दर्शकबिन, यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ एसबीए नेपाल युट्युब च्यानल, म रूपक बाँसुरी। यति बेला म चाहिँ पशुपति आइपुगेको छु। ओए हनुमान, यति बेला म चाहिँ पशुपति आइपुगेको छु। यसलाई जिस्काउनु हुन्न, मार्छ। यहाँ पशुपतिमा चाहिँ साउन 1 देखि 32 गतेसम्म श्री मानव सेवा फाउन्डेसनले आयोजना गरेको कोटी होमको आज पहिलो दिन के हुँदैछ त भनेर हेर्न आइरहेको छु। तपाईहरूले पनि हेर्नुहोला, इन्जोय गर्नुहोला र साउन 1 देखि 32 गतेसम्म हुने यो कोटी होममा आएर प्रमुख वाचक दान गर्नुहोला।
दान गरिदिनु होला हैन। सबैले धर्मप्रति आस्था राखौँ।
अनि दिनबन्धु पोखरेल, राधिका दासीको
दिन दुखीलाई दासी शीतल कृष्ण महाराज उहाँ छ, उहाँको चाहिँ कस्तो छ भने अरूले चाहिँ आफ्नो लागतमा गरे होइन, उहाँले चाहिँ फ्री सर्भिस गर्नुभयो शीतल कृष्ण महाराजजीले।
उहाँ नै आउँछन् आउँदैनन् छ। ए कथा वाचन हेर्न आउनु होला होइन?
त्यस्तै गरी योगी देवराज भन्ताना पनि केही समयपछि यहाँ प्रवचन केही वर्षपछि योगी भइसकेँ म, किनभने मैले यो आध्यात्मिक ज्ञानहरू सिकिसकेको छु, योगा, ध्यान, मेडिटेसन लगायत विभिन्न स्पिरिचुअल होइन सिकिसकेको छु।
तपाईँ चाहिँ योगी कसरी?
मैले यो काटमार मासु सबै छोडिसकेँ होइन।
ए
त्यसको लागि एकदम साँच्चीकै हो, पशुपतिको कसम मैले पहिला धेरै पहिला नबुझ्दा खाएको थिएँ होइन।
साँच्चीकै हो? पशुपतिलाई कसम आएर भन्नु त।
अहिले मैले यहाँ तुलसीको माला पनि लाएको छु, मैले चाहिँ छोडिसकेको छु।
हजुर।
र धर्मप्रति आस्था पशुपति कोटी होममा चाहिँ हामीले पनि केही प्रचार गरिदिउँ भनेर आज श्रावण 1 गते यहाँ आएका छौँ। खबर बुलेटिन टिभीको म भइहालेँ, एसबीए नेपालका रूपक बाँसुरीजी हुनुहुन्छ होइन।
ल,
यस विषयमा के छ त आजको सुरुवात पहिलो दिन होइन, राधिका दासी, दिनबन्धु पोखरेल उहाँहरूको उपस्थिति छ कि छैन र कतिका भक्तजनहरू आएका छन् त्यो विषयमा विस्तृत जानकारी पनि दिनेछौँ।
आज पहिलो दिन होइन, राधिका दासी दिनबन्धु आए कि आएनन् सुरु। श्री पशुपति कोटी होम ऐतिहासिक श्री पशुपति कोटी होम साउन 1 देखि 32 गतेसम्म पशुपतिमा जाउँ, पशुपतिमा जाउँला कोटी होम हेरेर। दर्शक पनि यति बेला हामी ऐतिहासिक कोटी होम लगाएको ठाउँमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ हजारौँ हजारको भिड लागिसकेको छ। पहिलो दिनमै यो ऐतिहासिक कोटी होम पशुपतिको यो चाहिँ भव्य र सभ्य रूपले सफल हुन्छ भन्ने हामीले यो पहिलो दिनको वातावरण हेरेर नै विश्वास गरिसकेका छौँ।
त
ए र जुत्ता चप्पल यहीँ रहेछ, हराउने सम्भावना धेरै रहेछ।
जाम न खोलेर जाम,
भयो भगवानको आशीर्वाद, भगवानको कृपा हो।
त्यहाँ अगाडि जाऊँ न।
अनि हजुरहरू त अति भाग्यवान कि हंस मण्डप जस्तो पावन धरामा बागमती मैयाको तटमा भोले बाबाको काखमा
ए जाउँ न।
मोबाइल रिचार्ज पार्नु भनेको छ है, मोबाइल एकछिन पाउनु भनेको छ है।
बसेर भगवान शंकरको कथा सुन्ने अवसर हजुरहरूलाई पनि प्राप्त भएको छ।
हो र क्यामेरा ल्याउनु पर्यो।
दुई हात माथि गरेर सबै भनौँ हर हर महादेव।
पत्रकार हो
मिडियाकै हो, हाम्रो यहीँ एग्रिमेन्ट भएको मिडिया हो।
त्यो भन्दा थियो मलाई चाहिँ। अब त्यो अब आफै अब
आउनुहोस् केही क्षण भगवान शंकरको नाम उच्चारण गरौँ,
आयोजक कहाँ छन् आयोजक?
यहीँभित्र छ कहाँ
भगवानको नामले कीर्तनमय बनाऊँ, तत्पश्चात
हामी त हाम्रो त एग्रिमेन्ट भएको छ।
कि छ अहिले फेरि अब गऱ्यो भने त्यही अब
हामी भगवान शंकरको कथामा प्रवेश गर्छौँ। शिव शंकर भोलानाथको, आशुतोष भगवानको नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
प्याक छ त यार। लाइभ हाल्ने हो।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।